सत्तारूढ दल जनता समाजवादी पार्टी जसपा विभाजित भएको छ। उपेन्द्र यादवको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै अशोक राई नेतृत्वको समूहले पार्टी फुटाएको हो। जनता समाजवादी पार्टी जसपाका 7 संघीय सांसद अशोक राईको पक्षमा देखिएका छन्। 7 सांसद सहित 29 जना केन्द्रीय कार्यकारिणी सदस्यहरू राई समूहमा रहेको दावी गरिएको छ। उपेन्द्र यादव पक्षमा 5 सांसद मात्रै बाँकी रहेका छन्। जनता समाजवादी पार्टी नेपाल विभाजन गर्ने गरी अशोक राई सहित 7 सांसदले दिएको निवेदन निर्वाचन आयोगमा दर्ता भएको छ। राई सहित सांसदहरू नवलकिशोर शाह सुदी, रन्जु झा, वीरेन्द्र प्रसाद महतो, प्रदीप यादव, हसिना खान र सुशीला श्रेष्ठले निवेदन दिएका छन्। नेपालले चुच्चे नक्सा सहितको नोट जारी गर्न लागेकोमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताएका छन्। एकदिने भ्रमणका लागि आइतबार नेपाल आएकी जापानी विदेश मन्त्री योको कामिकावाले राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट गरेकी छन्। श्रीलङ्काको कोलम्बोबाट काठमाडौँ आएकी उनी उच्चस्तरीय भेटवार्तापछि आइतबार नै टोकियो फर्किएकी छन्। नेपाली काङ्ग्रेसले नै वैशाख 26 गतेपछि केदार कार्की नेतृत्वको सरकार नरहने निष्कर्ष निकालेको छ। 50 सांसदको बहुमत सदस्यले प्रदेश सभाबाट संकल्प प्रस्ताव पारित गरेको आधारमा अब सरकारमा बसिरहनु मुख्यमन्त्री कार्कीलाई नैतिकताले नदिने भए पनि सरकार टिकाइरहनेमा काङ्ग्रेसको जोड छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विदेशीको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डको प्राथमिकता सत्ता मात्रै रहेको उनको भनाइ छ। रुस युक्रेन युद्ध प्रभावित नेपाली नागरिकको उद्धारको माग राखी विगत 17 दिनदेखि आमरण अनसनमा बसेकाहरूको जीवन रक्षा गर्न मानव अधिकार आयोगले सरकारसँग आग्रह गरेको छ। आइतबारका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गरी जीवन रक्षाका लागि अपिल गरेका हुन्। बागमती प्रदेश सरकारले प्रदेश उच्च शिक्षा ऐन 2078 संशोधन अध्यादेश जारी गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको आइतबारको बैठकले प्रदेश उच्च शिक्षा ऐनका केही प्रावधान संशोधन गर्नुपर्ने भएकाले अध्यादेश जारी गर्ने निर्णय गरेको हो। राजस्व अनुसन्धान विभागको महानिर्देशकमा चक्रबहादुर बुढालाई सरुवा गरिएको छ। प्रधानमन्त्री कार्यालयले विभागका महानिर्देशक नवराज ढुङ्गानालाई आन्तरिक सरुवा गर्दै बुढालाई पठाउने निर्णय गरेको हो।